के तपाईले कहिल्यै महसुस गर्नुभएको छ तपाईको संसार टुक्रिँदैछ, पछि थाहा पाउनुभयो कि जुन कुरा विपत्ति जस्तो देखिन्थ्यो त्यो वास्तवमा परमेश्वरले तपाईको विश्वास जोगाउनु भएको तरिका थियो? आजको खण्डले यरूशलेमको घेराबन्दी मार्फत एक अनौठो सत्य प्रकट गर्छ। कहिलेकाहीँ परमेश्वरको न्याय जस्तो देखिने कुरा वास्तवमा उहाँको सुरक्षा हुन सक्छ र उहाँको कृपा जस्तो देखिने कुरा विनाशतर्फको बाटो हुन सक्छ। यस खण्डको मुख्य कुरा निकै शक्तिशाली छ। परमेश्वरको मुख्य चासो हाम्रो आराम होइन, हाम्रो चरित्र हो। उहाँ चाहनुहुन्छ कि उहाँका मानिसहरूले साँच्चीकै उहाँलाई चिन्न, प्रेम गर्न र उहाँसँगै हिँडुन्, चाहे त्यो सम्बन्ध विकास गर्नका लागि कठिन समयहरूबाट जानु परे पनि। यो सत्य यरूशलेमको घेराबन्दीका नाटकीय घटनाहरू र दुई टोकरी अन्जीरको अगमबाणीपूर्ण दर्शन मार्फत खुल्दै जान्छ। कथा सुरुवात यरूशलेमको स्वतन्त्रताको अन्तिम दिनहरूमा हुन्छ। नेबुकदनेजरले आक्रमण गर्छन्, राजा यहोयाकीमलाई काँसको हथकडीमा बाँधेर बबिलोन लैजान्छन्। उनका छोरा योयाकीमले उनलाई पछ्याउँछन्, तर उनले पनि केवल 3 महिना मात्र शासन गर्छन्। त्यसपछि उनलाई पनि सहरका धन सम्पत्ति र सबैभन्दा सिपालु मानिसहरूसँगै बबिलोन लगिन्छ। 10,000 निर्वासितहरू, जसमा अधिकारीहरू, लडाकुहरू, सिपाहीहरू र कलाकारहरू समावेश छन्, आफ्नो मातृभूमिबाट जबरजस्ती निकालिन्छन्। यस सङ्कटको बीचमा परमेश्वरले यर्मियालाई दुईवटा शक्तिशाली वस्तुगत पाठ दिनुहुन्छ। पहिलो, त्यहाँ एउटा सनको पेटी छ जुन यर्मियालाई ढुङ्गामा लुकाउन भनिन्छ जबसम्म त्यो बिग्रदैन। परमेश्वर भन्छन्, यसै गरी म यहुदा र यरूशलेमको ठूलो घमण्ड नष्ट गर्नेछु। घमण्डले उनीहरूलाई परमेश्वरका उद्देश्यका लागि बेकार बनाएको थियो, ठिक बिग्रिएको पेटी जस्तै। तर दोस्रो वस्तुगत पाठले यी घटनाहरूमा परमेश्वरको आश्चर्यजनक दृष्टिकोण प्रकट गर्छ। परमेश्वरले यर्मियालाई दुईवटा अन्जीरका टोकरी देखाउनुहुन्छ, एउटा राम्रो अन्जीरले भरिएको, अर्को खराब अन्जीरले, यति खराब कि खानै सकिँदैन थियो। राम्रो अन्जीरहरू परमेश्वर भन्छन् ती बाबेलमा लदिएका निर्वासितहरू जनाउँछन्। खराब अन्जीरहरूले यरूशलेम, मिश्रमा बाँकी मानिसहरू जनाउँछन्। त्यो समयमा सबैलाई यो कुरा उल्टो लाग्नु पर्थ्यो। पक्कै बन्दी बनाइएका मानिसहरू दण्डित भइरहेका थिए, जबकि बस्न दिइएका मानिसहरू आशिषित थिए। तर परमेश्वरको दृष्टिकोण फरक थियो। उहाँ निर्वासितहरूका बारे भन्नुहुन्छ, मेरा आँखा तिनीहरूको भलाइका लागि तिनीहरूमा रहनेछ र म तिनीहरूलाई फेरि यो देशमा फर्काउनेछु। म तिनीहरूलाई बनाउनेछु, भत्काउने छैन। म तिनीहरूलाई रोप्नेछु, उखेल्ने छैन। म तिनीहरूलाई मलाई चिन्न सक्ने मन दिनेछु। जे देख्दा दण्ड जस्तो लाग्थ्यो त्यो वास्तवमा संरक्षण थियो। बेबिलोन लगिएका मानिसहरूले आफ्नो विश्वास जोगाउने थिए र अन्ततः फर्कने थिए, जबकि बाँकी रहेका मानिसहरूले पूर्ण विनाशको सामना गर्ने थिए। त्यसैले यी सत्यहरू आज कसरी लागू गर्ने? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि हाम्रो परिस्थितिप्रति परमेश्वरको दृष्टिकोण प्राय हाम्रो भन्दा फरक हुन्छ। हामीले विपत्ति देख्ने कुरा उहाँको संरक्षण हुन सक्छ। हामीले आशिष देख्ने कुरा परीक्षण हुन सक्छ। दोस्रो कुरा, हामीले बुझ्नुपर्छ कि परमेश्वरको मुख्य उद्देश्य हाम्रो सहजता होइन, हाम्रो चरित्र हो। उहाँ चाहनुहुन्छ कि हामीले उहाँलाई साँच्चीकै चिन्यौँ, कठिन समयहरूबाट जानु परे पनि त्यो सम्बन्ध विकास गर्न। हामीले सम्झनुपर्छ कि घमण्ड अर्थात् हामी परमेश्वरभन्दा बढी जान्दछौँ भन्ने सोच हामीलाई उहाँका उद्देश्यका लागि निरर्थक बनाउँछ, बिग्रिएको घन्टी जस्तै। अन्त्यमा हामीले परमेश्वरसँग नयाँ हृदय मान्नुपर्छ, यस्तो हृदय जसले उहाँलाई चिन्छ, उहाँलाई माया गर्छ र उहाँसँगै हिँड्छ। अरू कुनै कुराभन्दा बढी उहाँ हाम्रो लागि यही चाहनुहुन्छ र त्यही कुरा दिन उहाँ जे पनि गर्न तयार हुनुहुन्छ। यरूशलेमको घेराबन्दीले हामीलाई सम्झाउँछ कि परमेश्वरका तरिकाहरू प्राय अचम्म नटार्छन्। उहाँ हाम्रो आत्मिक अवस्थालाई हाम्रो भौतिक परिस्थितिभन्दा बढी महत्त्व दिनुहुन्छ। तपाईँ जस्तोसुकै निर्वासनको अनुभूति गरिरहनु भएको छ वा देखिने सुरक्षामा रमाइरहनु भएको छ, प्रश्न तपाईँको अवस्थाबारे होइन, तपाईँको हृदयबारे हो।
के तपाईँ आफ्ना परिस्थितिहरूबाट परमेश्वरको गहिरो ज्ञान विकास गर्दै हुनुहुन्छ? कठिनाइहरूबाट पनि उहाँलाई तपाईँमा चरित्र निर्माण गर्न दिनुहुन्छ? किनभने अन्त्यमा उहाँका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जस्तोसुकै परिस्थितिमा पनि उहाँलाई साँच्चै चिनेका, माया गरेका र उहाँसँगै हिँड्ने मानिसहरू हुनु हो। त्यसैले जीवनका चुनौतीहरू सामना गर्दा यो कुरा सम्झनुहोस्, परमेश्वरको मन तपाईँलाई नष्ट गर्ने होइन, पुनर्स्थापना गर्ने हो। अव्यवस्थामा उहाँ तपाईँलाई आफूसम्म फर्काउन काम गरिरहनु भएको छ। के तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ? आफ्नो सम्पूर्ण हृदयले उहाँतिर फर्कनुहुन्छ? निर्णय तपाईँको हातमा छ। जान्नुहोस्, परमेश्वर पर्खिरहनु भएको छ। तपाईँलाई नयाँ हृदय र नयाँ सुरुवात दिन तयार हुनुहुन्छ।